जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी हमलापछि भारत र पाकिस्तानबीच चर्किएको तनाव युद्धमै परिणत भएको छ। पहलगाम हमलाको 15 दिनपछि भारतले पाकिस्तानमाथि क्षेप्यास्त्र प्रहार गरी युद्ध सुरु गरेको हो। दुई देशबीचको युद्ध चर्किँदा विश्व जगतलाई नै तरङ्गित बनाएको छ। तर छिमेकी मुलुक भारत र पाकिस्तान बीचको युद्ध चर्किँदा पनि नेपालले कुनै औपचारिक धारणा सार्वजनिक गरेको छैन। यसअघि पहलगाम हमला लगत्तै प्रधानमन्त्री केपी शर्मा ओलीले आतंकवादी हमलाको भर्त्सना गरेका थिए। तर यही घटनालाई लिएर दुई देशबीच युद्ध चर्किँदा सरकारको तर्फबाट स्पष्ट धारणा आउनुपर्ने माग संसदमा पनि उठेको छ।
पछिल्लो समय भारत र पाकिस्तान बीच उत्पन्न विवादको बारेमा नेपाल सरकारको आधिकारिक धारणा के हो माग गर्दछु। धन्यवाद।
भारत र पाकिस्तान युद्धको प्रभाव छिमेकी मुलुकको हैसियतमा नेपाल सरकारको आधिकारिक धारणा मागेको माओवादी केन्द्रले पनि औपचारिक रूपमा मुख खोलेको छैन। तर माओवादी केन्द्रका जिम्मेवार नेताहरूले भिन्न भिन्न मत जाहेर गर्न थालेका छन्। माओवादी केन्द्रका महासचिव देव गुरुङले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै भारतले पाकिस्तानमाथि गरेको हमलाको विरोध गरेका छन्। यो सँगै उनले स्वतन्त्र प्रकारको अन्तर्राष्ट्रिय आयोग गठन गरी पहलगाम हत्याकाण्डको छानबिन गर्नुपर्नेमा जोड दिएका छन्। भारतले पाकिस्तानको विभिन्न क्षेत्रमा हवाई मार्फत क्षेप्यास्त्र आक्रमण गरेको छ। यो अत्यन्तै दुखद विषय हो। भारतले आक्रमणको कारण केही दिन अगाडि कश्मीरको पहलगाममा भएको आतंककारी आक्रमणको बदला बताएको छ। निश्चय पनि जनसंहारकारी आतंककारी गतिविधिको विरोध गर्नैपर्छ, तर उक्त पहलगामको आक्रमण कसले गरेको हो भन्ने बारे स्वतन्त्र रूपमा पुष्टि भएको देखिँदैन। यस्तो स्थितिमा पाकिस्तानलाई आरोपित गरी आक्रमण गर्नु न्यायोचित मान्न सकिने देखिँदैन, गुरुङले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। माओवादी केन्द्रका महासचिव गुरुङले त्यस प्रकारको सैन्य कारबाहीहरू अविलम्ब बन्द गरी दुवै मुलुक बीचमा संवाद गरिनुपर्नेमा जोड दिएका छन्। तर माओवादी केन्द्रकै उपमहासचिव जनार्दन शर्माले भने गुरुङको भन्दा ठिक विपरीत अभिव्यक्ति दिएका छन्। उनले भारतले पाकिस्तानमाथि थालेको हमलालाई जायज भनेका छन्। शर्माले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, भारतले आतंकवाद विरुद्ध अपरेसन सिन्दूर सञ्चालन गरेको छ। आतंकवाद मानव सभ्यताको सबैभन्दा खराब कुरा हो। आतंकवाद विरुद्ध लड्नु हरेक राष्ट्रको कर्तव्य हो। साथै शान्ति र स्थिरताका लागि आपसी सहकार्य गर्दै आतंकवादलाई परास्त गर्नु आवश्यक छ। माओवादीभित्रै संशय। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका दुई जिम्मेवार नेताले अन्तर्राष्ट्रिय गम्भीर अवस्थाबारे दिएको अभिव्यक्तिले राष्ट्रिय राजनीतिमै खलल पुग्ने देखिएको छ। यसले भूराजनीतिक अवस्थाबारे माओवादी केन्द्रको गैरजिम्मेवारीपन स्पष्ट झल्किएको छ। तत्कालीन माओवादीले 10 वर्षसम्म नेपालमा सशस्त्र सङ्घर्ष चर्काउँदा 17,000 बढीले ज्यान गुमाएका छन्। जतिबेला माओवादीलाई नेपाल सरकारले पनि आतंकवादीको बिल्ला लगाएको थियो। विगतमा सशस्त्र युद्ध गरेको माओवादी नेताले अर्को देशमाथिको हमलालाई बिना हिचकिचाहट स्वागत गर्नुलाई निकै अर्थपूर्ण मानिएको छ। आतंकवादलाई परास्त गर्न भारतसँग सहकार्य गर्नुपर्ने शर्माको अभिव्यक्तिले माओवादी पार्टी पंक्तिलाई नै तरङ्गित बनाएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।